You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
2 महिनाभित्र भूकम्पबाट अतिप्रभावित 8 जिल्लामा इन्टरनेट पुर्याउने योजना। थप ८,६३६ जनामा कोरोना पुष्टि। प्रतिनिधिसभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको पूर्वसभामुख। कानूनी लडाइलाई प्रभावकारी ढंगले अघि बढाउने निष्कर्ष।
अब समाचार विस्तारमा।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले स्थानीय तह र नेपाल दूरसञ्चार प्राधिकरणबीच सम्झौता गरेर अबको 2 महिनाभित्र भूकम्पबाट अतिप्रभावित 8 जिल्लामा इन्टरनेट सेवा पुर्याउने योजना रहेको बताउनु भएको छ। सञ्चार मन्त्रालयद्वारा मंगलबार सिंहदरबारमा स्थानीय तहमा इन्टरनेट पुर्याउने बारे सरोकारवाला प्रतिनिधिसँगको छलफलमा मन्त्री गुरुङले सम्झौतापछि अबको 2 महिनाभित्र ती जिल्लाका स्थानीय तहमा इन्टरनेट पुर्याउने बताउनु भएको हो। उहाँका अनुसार प्रत्येक स्थानीय तहमा सूचना केन्द्र स्थापना गर्ने र ग्रामीण क्षेत्रमा देखिएको टेलिफोन टावरको समस्या समाधान गरिनेछ। सो क्षेत्रमा 2 वर्षसम्म गुणस्तरीय र भरपर्दो इन्टरनेट निशुल्क उपलब्ध गराउने र 2 वर्षपछि स्थानीय तह र प्राधिकरणले केही प्रतिशत बेहोर्ने गरी व्यवस्था मिलाउने समेत बताउनुभयो। उहाँले डिजिटल नेपालको आकांक्षा पूरा गर्ने उद्देश्यका साथ दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा र नुवाकोटका जिल्लाका स्थानीय तह र वडा कार्यालय, सामुदायिक माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने सम्झौता हुने जानकारी दिनुभयो।
अहिले इन्टरनेट सेवाको मा त्यो प्रविधिसँग हामीले चाहिँ फेमिलियर बनाउने हो, अभ्यस्त बनाउने हो र इन्टरनेट सेवाबाट हाम्रो कामलाई छिटो छरितो र व्यवस्थित गर्नको निम्ति पनि हामी प्रत्येक विद्यालयलाई होस्, प्रत्येक वार्ड कार्यालयमा किन नहोस्, प्रत्येक गाउँपालिका नगरपालिकालाई डिजिटल फ्रेमवर्कमा अब हामीले त्यो नेटवर्कमा सङ्गठित गर्ने उद्देश्य हो। त्यसमा हामी यसमा उहाँहरूलाई अभ्यस्त बनाइसके पश्चात अब इन्टरनेट सेवा चाहिँ हामीलाई चाहियो भनेर माग तीबाट हुन्छ। अहिले चाहिँ हामीलाई इन्टरनेट सेवा जडान गर्नुहोस्, निःशुल्क गर्छौँ, तपाईँहरू इन्टरनेट सेवालाई प्रयोग गर्नुहोस् भनेर अहिले तपाईँहरूलाई हामीले भन्नुपर्ने परिस्थिति छ। त्यो परिस्थितिबाट यहाँ 2 वर्षसम्म अब इन्टरनेट सेवामा अभ्यस्त हुन्छ। हाम्रो त्यहाँ चाहिँ जनशक्ति हुनेछ। हाम्रा सबै गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू, सरकार प्रमुखहरूले इन्टरनेट बाहेक काम गर्नुहुने छैन। त्यसपछि इन्टरनेटको निम्ति यहाँहरूले आफैले चाहिँ तपाईँको कतिपय गाउँपालिका नगरपालिका आफ्नो पैसाले जडान गरिएको छ भने अहिले हाम्रा धुलिखेलको नगरपालिकाको मेयर साहब, नगरपालिका महासङ्घको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, मैले आज चाहिँ तपाईँ नगरपालिका महासङ्घको अध्यक्ष होइन, तपाईँ धुलिखेलको नगरको मेयर भएर बस्नुहोस् है भनेको थिएँ। पक्कै म उहाँ जोइनमै हुनुहुन्छ। उहाँलाई मैले भनेको थिएँ 2 वर्षपछि तपाईँ आफैले तपाईँको यसको माग हुनेछ, विद्यालयले माग गर्नेछ, नवीकरण गर्नुहुनेछ। गर्नै नसकिने त्यस्तो विद्यालयको स्रोतै छैन, त्यस्तो छ भने पनि फेरि पनि तपाईँहरूको साथमा दूरसञ्चार प्राधिकरण आरडिटिए फन्ड साथमै रहनेछ र त्यो बेलाको विश्लेषण छुट्टै हुनेछ र त्यो बेला पनि 2 वर्षसम्मको भनेको यो निकै महत्त्वपूर्ण विषय हो। 2 वर्षसम्म निःशुल्क हुनेछ। यिनै कुरो तपाईँहरूको बिचमा राखेर अब हामी छिटोभन्दा छिटो तपाईँहरूले 3 महिनाभित्र जो इन्टरनेट सेवा सबै आफ्नो विद्यालयमा जडान गर्नुहुनेछ, यो पक्कै पनि एउटा राष्ट्रिय गौरवको आयोजना हो। यो राष्ट्रिय गौरवको यो कार्यक्रमलाई तपाईँहरूले अत्यन्तै महत्त्वका साथ कार्ययोजनामा राखेर अगाडि बढ्नुहोस्।
यसअघि मन्त्रिपरिषदले भूकम्प अति प्रभावित काठमाडौँ उपत्यका बाहेकका 11 जिल्लाहरूमा नवीनतम प्रविधि मार्फत मितव्ययी रूपमा सम्बन्धित स्थानीय तहको समन्वयमा इन्टरनेट सेवाको क्षमता अभिवृद्धि गर्ने निर्णय गरेको थियो।
नेपालमा मंगलबार थप ८,६३६ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको २२,३०६ PCR परीक्षणको क्रममा ८,३८७ र ६२० एन्टिजेन परीक्षणको क्रममा २४९ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ५,२८,८४८ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप १६९ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा ६,७०० जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप ६,४०४ जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा ४,०४,८८७ जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा १,१७,२६१ सक्रिय संक्रमित आइसोलेसनमा र ९१४ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा २९,५८,६२० वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको बताउनुभएको छन्। संसद भवन नयाँ बानेश्वरमा मंगलबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकमा सहभागी पूर्व सभामुखहरूले जनताको प्रतिनिधि संस्थामाथि दुई दुई पटक आक्रमण भएको र यो पूर्णतः असंवैधानिकका साथै जनताप्रति उत्तरदायी कदम नभएको बताएका हुन्। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दालाई प्राथमिकताका साथ छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। बैठकपछि कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेलले अहिले मुलुक कोरोना महामारी र राजनीतिक रूपमा संकटमा रहेका बेला प्रतिनिधि सभा विघटन हुनु दुर्भाग्य भएको बताउनुभयो। उहाँले सबै विवादका समाधान संसदबाटै खोज्नुपर्ने बेला अदालत जानु परेको जिकिर गर्नुभयो। पौडेलले सदनबाटै राजनीतिक निकास आउनुपर्ने र जनताको अस्तित्व सदनमाथि कसैले खेलवाड गर्न नहुने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। अहिलेको अवस्था चुनाव गर्नु भनेको जनतामाथि विपत्ति बर्साउने विषय भएको तर्क गर्नुभयो। उहाँले अहिलेको सदन नरहेको अवस्थामा अध्यादेशबाट जेठ 15 गते नै बजेट ल्याउनुपर्छ भन्ने अवस्था नरहेको जिकिर गर्नुभयो। त्यस्तै पूर्व सभामुख ओमसरी घर्तीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्ष निकालेको जानकारी दिनुभयो। उहाँले अहिलेको विषम परिस्थितिमा संकटको निकास र सभामुखको भूमिका के हुन्छ भनेर छलफल भएको बताउनुभयो। घर्तीले प्रतिनिधि सभा विघटन असंवैधानिक र जनमतलाई अपमान गर्ने किसिमले भएको जिकिर गर्नुभयो।
र हामीले अहिलेको परिस्थिति दुई किसिमले सङ्कटग्रस्त हामीले देख्यौँ, चिन्ता गऱ्यौँ। एउटा त राजनीतिक रूपले एउटा सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ देशलाई, अर्को यो कोरोनाको महामारीले सङ्कटग्रस्त छ देश। यस्तो सङ्कटको बेलामा आज प्रतिनिधि सभा छैन र यसमा हामीले सबभन्दा बढी चिन्ता के व्यक्त गऱ्यौँ भने कि हाम्रा राजनीतिक विवादहरू जति पनि समस्याहरू हुन्छन् ती समस्याको समाधान गर्नको लागि नै आज राष्ट्रले, देशले, जनताले यत्रो ठुलो संसदको निर्माण गरेका छन्। जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समाधानको, सबै समस्याको, विवादको समाधान खोज्न पर्ने ठाउँमा आज योभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ चिन्ता प्रकट गऱ्यौँ र चाहिँ सदनबाटै समस्याहरूको, राजनीतिक समस्याहरूको निकास आउनुपर्छ, देशले निकास पाउनुपर्छ र सदनको अस्तित्व जनताको अस्तित्व हो। जनताको अस्तित्वमाथि कसैले पनि खेलवाड गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ नि यो आजको बैठकबाट चाहिँ हामीले सन्देश दिन खोज्यौँ। र हामी अब यो अहिलेको दुइटै अवस्था, यो एकातिर व्यवस्थाको रक्षा, अर्कातिर कोरोनाबाट जनताको रक्षा, अब यो अवस्थामा चुनाव यो जनतामाथि धेरै ठुलो आपत्ति वर्षाउने विषय पनि भएको हुनाले र आज अब संसदकै संविधान यो चाहिँ अदालतकै न्यायमूर्तिहरूकै अहिले यो चाहिँ जिम्मेवारी बन्न पुगेको छ। यो सङ्कटबाट, यो दुवै सङ्कटबाट मुलुकलाई निकास दिने जिम्मेवारी अहिले चाहिँ नि न्यायमूर्तिहरू, सर्वोच्च अदालतका न्यायमूर्तिहरूको काँधमा पुगेको छ र उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ नि यो संविधानको मर्म र भावना अनुरूप र अहिलेको देशको जनताको आकाङ्क्षा र अहिलेको परिस्थिति अनुरूप उहाँहरूले चाहिँ निकास दिनुहुनेछ र संसदका बहुमत सदस्यहरूको आकाङ्क्षा र चाहिँ चाहना अनुसारको फैसला छिटोभन्दा छिटो आएर यो बजेट आउनुभन्दा अगाडि नै, बजेट पनि वास्तवमा असार मसान्तसम्म छ समय, अहिले हतार गरेर चाहिँ अध्यादेशैबाट ल्याइहाल्नुपर्ने अब केही छैन, किनभने सदनै नभएको बेलामा जेठ 15 गते भन्ने कुरा अब इरेलेभेन्ट भयो, असान्दर्भिक भयो। र अब त तत्कालै केही गर्नु परेमा भन्ने कुरा भने तत्काल भनेको अब असार मसान्तसम्म, त्यसो भएको हुनाले असार मसान्तभित्रैमा सदन पुनर्स्थापन भएर आएर सदनबाटै बजेट पारित गर्न सकियो भनेदेखि त्यो सबैभन्दा चाहिँ नि राम्रो हुने, उपयुक्त हुने भन्ने चाहिँ नि पनि हामीलाई यी कुराहरू पनि हामीले विचार छलफल गऱ्यौँ। र चाहिँ नि अहिले देशको संविधानको बारेमा पनि हामीले एउटा छलफल गऱ्यौँ। त्यो के हो भनेदेखि हाम्रो देशको संविधान जो बनेको छ यो हाम्रो देशको विशिष्ट परिस्थितिमा बनेको छ। हाम्रो संसदीय प्रणाली हाम्रै विशेषता अनुरूपको छ। हाम्रो संसदीय प्रणाली हाम्रो विशेषता अनुरूपको छ र यो हाम्रो संविधानको धारा 76 को 5 मा पुगेपछि दलीय व्यवस्थामा दलका सदस्यहरू पनि आफ्नो स्वविवेकीय अधिकार राख्ने हैसियत राख्छन् भन्ने कुरा हाम्रो संसदीय प्रणालीको यो विशिष्टता हो। यो चाहिने धारा उपदफा 5 ले, धारा 76 को उपदफा 5 ले यो चाहिने प्रष्ट गरेको कुरा पनि आज हामीले छलफल गऱ्यौँ।
र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नुभएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो। सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ, प्राप्त गऱ्यौँ। र परामर्शको सवालमा चाहिँ सम्पूर्ण सभामुखज्यूहरू, पूर्व सभामुखज्यूहरू जति हामी उपस्थित थियौँ, एकजना भर्चुअल उपस्थित हुनुहुन्थ्यो र हामी तिनजना चाहिँ लाइभ नै उपस्थित भयौँ। हाम्रो सबैले एउटै स्वरमा एउटै मतमा के गर्यौँ भनेपछि प्रतिनिधि सभा भनेको जनताको असली प्रतिनिधित्व गर्ने संस्था हो। किनभने प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष जनताको मतबाट निर्वाचित भएर आउनुहुन्छ। हुन त सङ्घीय संसदका दुवै सभाहरू चाहिँ जनताको प्रतिनिधि संस्था नै हुन्, तर अझ प्रत्यक्ष रूपमा जनताले आफैले भोट गरेर पठाएको संस्था चाहिँ प्रतिनिधि संस्था भएको हुनाले प्रतिनिधि संस्था चाहिँ जनताको संस्था हो, हैन, प्रतिनिधि संस्था हो। त्यसैले यस संस्थाले गर्ने सम्पूर्ण प्रक्रियाको विषयमा चाहिँ जनता जोडिएको हुन्छ। र यदि नेपालमा संविधानमाथि कोही छ भनेपछि नेपाली जनता छ भन्ने हामी मान्यता राख्दछौँ। त्यसैले हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो, यो प्रतिनिधि सभा विघटन दुई पटक, एकपटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो, यो पूर्णतया असंवैधानिक छ, असंवैधानिक छ। संविधानको चारवटा व्यवस्था, चारवटा विकल्प भनौँ, चारवटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर चारैवटा विकल्प चाहिँ फेल हुने अवस्थामा बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ, एकदम बकायदा किटेरै। उपधारा 4 को 76 को उपधारा 4 को व्यवस्था चाहिँ 30 दिनभित्र विश्वासको मत लिने हो, यहाँहरूलाई जानकारी नै छ। त्यो बाहेक 1, 2, 3 र 5 गरेर चारवटा चाहिँ विकल्पहरू नहुँदाखेरि बल्ल चाहिँ प्रतिनिधि सभा विघटन गर्ने हो। त्यसैले सरासर यो असंवैधानिक छ, जनताप्रतिको यो चाहिँ अनुत्तरदायी कुरा छ। जसले जनताको प्रतिनिधिहरूलाई चाहिँ 5 वर्षको लागि जनताले मतदान गरेर पठाएको थियो, यसलाई अपमान गरिएको छ। देशलाई चाहिँ यो जुन चाहिँ लडेर ल्याएको व्यवस्था थियो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले बहुत रगत पसिना बगाएर ल्याएको हो। यहाँ पत्रकार मित्रहरू पनि धेरै लड्नु भएको छ त्यति बेलामा चाहिँ यस व्यवस्थाको लागि। यो व्यवस्थाकै समाप्तिको झझल्को दिने खालको जे चाहिँ आज चाहिँ अभ्यासहरू कार्यशैलीहरू जे भएको छ यसको घोर निन्दा गर्नुपर्छ भन्नेमा हामी एकमत भयौँ र यसको लागि चाहिँ हामीले सभामुखले चाहिँ निरन्तर रूपमा सक्रिय हुनुपर्छ।
छलफलको क्रममा सभामुख सापकोटाले संसदको रक्षाका लागि जस्तोसुकै कदम चाल्न तयार हुने बताउनु भएको थियो। सभामुख सापकोटाले आयोजना गरेको छलफलमा 4 जना पूर्व सभामुख सहभागी भएका थिए भने पूर्व सभामुख सुभाष चन्द्र नेउपाने भने बैठकमा सहभागी हुनु भएन। प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका विपक्षी गठबन्धनले कानूनी लडाईलाई प्रभावकारी ढंगले अघि बढाउने निष्कर्ष निकालेका छन्। मंगलबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी गठबन्धनले रिट दायरा पछिको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गरेका हुन्। कानूनविदहरू समेत उपस्थित भएका बैठकमा प्रतिनिधि सभा विघटनको विरुद्धमा अदालतमा हुने सुनवाईका विषयमा छलफल भएको नेताले जनाएका थिए। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चमा दर्ता गरिएको रिटमा कतिपय परिमार्जन गर्नुपर्ने तथा कतिपय ठेगाना नमिलेकालाई प्राविधिक विषयमा मात्र छलफल भएको जानकारी दिनुभयो। त्यस्तै कांग्रेस नेता रमेश लेखकले रिटमाथिको सुनवाईमा अदालतमा कसरी प्रस्तुत हुने बारे छलफल भएको जानकारी दिनुभयो। त्यस्तै अब बहसमा को को कानून व्यवसायीलाई अगाडि बढाउने भन्ने बारे शीर्ष नेताहरूबीच छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बहुमतको संसदको हस्ताक्षर सहित रिट दर्ता भएको कारण सर्वोच्चले संसद पुनर्स्थापना गर्ने दावी गर्नुभयो। लेखकले संघीय लोकतन्त्र, गणतन्त्र र यो संविधानलाई नै समाप्त पार्ने षड्यन्त्र भइरहेको बताउनुभयो।
अदालतमा तपाईँहरूको थप छलफल यो के को लागि हो अहिले?
त्यहाँ अझ चाहिँ कतिपय परिमार्जन गर्नुपर्ने, कतिपय ठेगान नमिलेको मिलाएको टेक्निकल मात्रै हो आज।
अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भएको हो। सम्भवतः अब भोलि पर्सिदेखि अदालतमा यसको मुद्दाको बहस प्रारम्भ होला। त्यसका लागि कानुन व्यवसायी साथीहरूको व्यवस्थापन, अब को कोलाई रिक्वेस्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यस कारण चाहिँ त हिजोकै जुन हामीले बहुमतले सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन हाल्नुभएको छ, त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूका बिचमा छलफल भएको।
जस्तो कानुनी लडाइँ भएको भएर अब यसमा चाहिँ जुन आज पनि पेशीमा परेन पर्न चाहिँ होइन, अब लामो प्रक्रिया पनि लाग्न सक्छ। यो बिचमा राजनीतिक प्रतिवाद चाहिँ तपाईँहरूको कसरी गर्नुहुन्छ? निर्णय त गर्नुभएको थियो।
होइन, राजनीतिक त अब तपाईँहरूले पनि अब विषयवस्तुलाई ठिक ढङ्गले उठाइराख्नु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई। वास्तवमा यो देशमा लोकतन्त्रलाई जीवित राख्नका लागि, संविधानलाई जीवित राख्नका लागि तपाईँहरूले जुन भूमिका गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिन पनि जरुरी छ, किनभने लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेको छ। मैले त अस्ति पनि भनेको थिएँ, यो स्थिति कस्तो आइसक्यो भने मुलुक एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढेका छौँ। अब यसलाई संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने ठुलो चलखेल भइरहेको छ। योभन्दा पहिलाको संसदको विघटन, प्रतिनिधि सभाको विघटनदेखि लिएर अहिले संसदको बहुमत सदस्यहरूले फलानालाई प्रधानमन्त्री बनाउनुहोस् भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रस्ताव गरिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन इन्कार गर्ने भनेको संसदीय पद्धतिको त्योभन्दा ज्यादा मजा के हुन सक्छ? हाम्रो देशमा त संसदीय पद्धति हो नि।
बैठकमा सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सोमबार सर्वोच्चमा रिट निवेदन दिएका थिए।
कोरोना महामारी नियन्त्रण र रोकथामका लागि उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीका साथै सुरक्षा निकायको संयुक्त बैठकले कडा प्रावधानसहित जेठ 20 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। एक साताको निषेधाज्ञामा किराना पसल, डिपार्टमेन्ट स्टोर बन्द गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफूल, दुध, मासु र ग्यासका पसल खोल्न पाइनेछ। त्यस्तै सर्वसाधारणको आवतजावतलाई पनि पूर्ण रूपमा बन्देज गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। त्यस्तै कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ भने सबै प्रकारका सार्वजनिक र निजी निर्माण कार्यलाई स्थगन गर्ने तथा निर्माण सामग्री बोकेका सवारी साधनलाई पनि सञ्चालनमा रोक लगाइने पराजुलीले बताउनुभयो। प्रशासनले लगाएको निषेधाज्ञा उल्लङ्घन गरेको पाइएमा कैद र जरिवाना समेत गर्ने गरी आदेश जारी गरिएको पराजुलीले जानकारी दिनुभयो।
कोभिडको सङ्क्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। यसमा पहिलेको भन्दा अलिकति मोडालिटी परिवर्तन गरिएको छ। अहिले चाहिँ यो नयाँ अध्यादेश कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 जारी भई कार्यान्वयनको अवस्थामा आएको छ। त्यसको दफा 4 ले विभिन्न कार्यहरूमा रोक लगाउने र त्यसको चाहिँ कार्यान्वयन गर्ने अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ मुकरर गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अध्यादेश, त्यसपछि सङ्क्रामक रोग ऐन प्लस त्यसपछि स्थानीय प्रशासन ऐन को दफा 6 को 3 को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू साबिक जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। जस्तै अब सर्वसाधारण नागरिकहरूको आवत जावतको हकमा पनि हामीले अत्यावश्यक सेवा बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिक्लिनको निम्ति अनुरोध गरेका छौँ। सबै प्रकारका सभा सम्मेलन यो गोष्ठीहरू को चाहिँ बन्द गर्ने र विवाह व्रतबन्धको हकमा पनि हामीले साबिकमा 10 जना भनेको थियो, अहिले त्यसलाई हटाएर 7 जनामा सीमित गरी एक हप्तालाई चाहिँ हामीले अत्यावश्यक हरियो तरकारी, फलफुल र चाहिँ मासुजन्य पदार्थहरू, दुध लगायतका अत्यावश्यक खाद्य पदार्थ चाहिँ खरिद गर्न दिने, तर खाद्यान्न र किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेका छौँ। एक हप्तालाई चाहिँ अब खाद्यान्न पसल चाहिँ अब किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द हुनेछन्, अब यो खोल्न पाइने छैन। र यो बिचमा हामीले 2 दिन खाद्यान्न खरिद गर्न चाहने व्यक्तिहरूलाई चाहिँ त्यो टाइम पनि दिएको छ। 2 दिनपछि चाहिँ एक हप्ताको लागि खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्टल स्टोरहरू बन्द हुनेछन्। र यो एक हप्ता चाहिँ हामीले सार्वजनिक निर्माण र निजी निर्माणको कामहरूलाई चाहिँ पनि स्थगन गर्ने निर्णय गरेका छौँ र निर्माण सामग्रीको ढुवानीमा पनि रोक लगाएको अवस्था छ। एक हप्तालाई चाहिँ हामीले गरेर टाइट गरेको अवस्था छ। दोस्रो अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि एकदम लिमिटेसन गरिएको छ। काठमाडौँको हकमा प्रधान कार्यालय, कमर्सियल ब्याङ्कको हकमा प्रधान कार्यालय खोल्ने र अन्यको हकमा चाहिँ अब चाहिँ तीनवटा ब्याङ्क काठमाडौँ जिल्लाभर खोल्न पाउने र विकास ब्याङ्कको हकमा प्रधान कार्यालय र 2वटा शाखा मात्रै खोल्न पाउने व्यवस्था गरिएको छ। र कार्यालयको कर्मचारीहरूको आवत जावतमा पनि सवारी साधनको चाहिँ एकदम दिउँसो पनि अत्याधिक चाप बढेको कारणले कार्यालयमा चाहिँ अब बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म कार्यालय समय, बेलुकाको हकमा पनि 5 देखि 6 बजेसम्म समय निर्धारण गरिएको छ। त्यो भित्र चाहिँ कार्यालय आउनुपर्ने र जानुपर्ने समय पनि तोकिदिएको छ। अहिलेसम्म जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायबाट जारी गरेका पुराना पासहरूलाई चाहिँ रद्द गरिएको छ र मान्यता नदिने निर्णय गरिएको छ।
त्यस्तै बैठकले यसअघि जारी गरिएका सबै प्रकारका पास समेत खारेज गरेको छ। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै उपत्यकाका 3 प्रशासन कार्यालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा जारी गरेको थियो।
कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा मंगलबार पनि जारी छ। निषेधाज्ञाको कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमनमा रोक लगाएका कारण उपत्यकाको मुख्य सडक प्राय सुनसान छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। यस्तै मंगलबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 1052 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 804वटा दुई पाङ्ग्रे, 188वटा चार पाङ्ग्रे, 18वटा ट्याक्सी र 42वटा अन्य सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। सुनको भाउ आज तोलामा 200 रुपियाँले घटेको छ। 200 रुपियाँले घटेको सुनको भाउ आज तोलाको 93,500 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 93,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ घटबढ भएको छैन। चाँदी आज पनि तोलाको 1350 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से सूचकमा सामान्य करेक्सन देखिए पनि कारोबार रकम भने उत्साह कायमै रहेको देखिएको छ। मंगलबार नेप्से सूचक 6.47 अङ्कले घटेर 2816.60 बिन्दुमा झरेको छ भने सेन्सेटिभ सूचक पनि 4.51 अङ्कले घटेर 503.79 बिन्दुमा झरेको छ। यस दिन कारोबार रकममा भने उत्साह कायमै देखिन्छ। मंगलबार पनि 11 अर्ब रुपियाँभन्दा धेरै सेयर कारोबार भएको छ। सोमबार 13 अर्ब माथिको कारोबार भएकोमा मंगलबार घटेको भए पनि कारोबार रकम उच्च नै छ। यस दिन 218वटा कम्पनीको 2,34,65,675 किता सेयर 11 अर्ब 13 करोड 33 लाख 98 हजार 107 रुपियाँमा खरिद बिक्री भएको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
2 महिनाभित्र भूकम्पबाट अति प्रभावित 8 जिल्लामा इन्टरनेट पु¥याउने योजना। थप ८,६३६ जनामा कोरोना पुष्टि। प्रतिनिधिसभा विघटन जनताप्रति उत्तरदायी कदम नभएको पूर्वसभामुख। कानूनी लडाइलाई प्रभावकारी ढंगले अघि बढाउने निष्कर्ष।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा।
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.